सङ्ख्या अहिलेभन्दा त्यतिबेला 36,000ले कम थियो। जिपिएका 8 ग्रेडमध्ये 5वटामा नतिजा ल्याउने विद्यार्थीको प्रतिशत 2075को तुलनामा यसपटक कम छ। 41,627 जना अर्थात् 8.40%ले मात्रै यसपालि जिपिए ल्याएका छन्। 4 वर्षअघि 59,000 जना अर्थात् 11.12%को जिपिए थियो। यसपटक जिपिए 2.8देखि 3.2 ल्याउने विद्यार्थीहरू 69,100 जना छन्। एमसीसी र एसपीपी मुख्य चासो प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई भेट्दै। परराष्ट्र मन्त्रालयले अघिल्लो दिनसम्म पनि सार्वजनिक गरेन भ्रमण तालिका र एजेन्डा। अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम यानि एसपीपीमा संलग्न नहुने मन्त्रिपरिषदको निर्णयबारे पत्राचार अड्किरहेको बेला दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु बिहिबार काठमाडौँमा उत्रिँदैछन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदन प्रक्रिया अघि नबढिरहेका बेला गत वर्ष मङ्सिर 1मा पनि उनी नेपाल आएका थिए। संसदले एमसीसी सम्झौता अनुमोदन गरेको 4 महिना र एसपीपीमा संलग्न नहुने निर्णय गरेको 1 महिनापछि लुको नेपाल भ्रमण। स्रोतका अनुसार 2 दिने नेपाल भ्रमणका क्रममा लुले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्ने तय भएको छ। परराष्ट्र मन्त्रालयले भने लुको भ्रमण र एजेन्डाबारेमा केही सार्वजनिक गरेको छैन। लुले एमसीसी सम्झौताका विषयमा गत माघ 27मा प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग टेलिफोन संवाद गरेका थिए। यो संवादमा लुले एमसीसी फिर्ता भए राम्रो नहुने चेतावनी दिएको नेताहरूले बताएका थिए। लगत्तै चीनले अमेरिकी अधिकारीले एमसीसी सम्झौता अनुमोदन गर्न जबरजस्ती कूटनीति गरेको टिप्पणी गरेको थियो। यता चीनबाट पनि समान्तर भ्रमण भइरहेका छन्। असार अन्तिम साता बेजिङबाट चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ चियाङचाओको नेपाल भ्रमण लगत्तै अमेरिकाबाट उच्च स्तरको भ्रमण हुन लागेको हो। एमसीसी र एसपीपीमा अमेरिकाको गहिरो चासो छ। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले एसपीपीमा सहभागिताका लागि अमेरिकी राजदूतलाई 2075 कार्तिक 10मा पत्र लेखेका थिए। उक्त पत्रमा सरकारले स्वीकृति रहेको उल्लेख छ। त्यतिबेला एमाले अध्यक्ष ओली प्रधानमन्त्री एवं रक्षा मन्त्री थिए। तत्कालीन प्रधान सेनापति माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला 2074 वैशाख र काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्रीका बेला 2074 माघमा पनि एसपीपीमा सहभागिताका लागि अमेरिकालाई पत्राचार गरेको खुलेको छ। नेपाली सेनाबाट प्राप्त पत्रकारका आधारमा नेपाल सन् 2011देखि एसपीपीको सदस्य भएको अमेरिकी भनाइ छ। नयाँ पुस्ता र्यापमा झुमिरहँदा नकारात्मक दृष्टिकोण राख्नेहरू पनि छन्। र्याप कुलतमा पस्छन्, छाडा बोल्छन् भन्नेहरू पनि नभएका होइनन्। तर रिलिज भएकै दिन लाखौँ दर्शकले तान्ने र्यापको जादु आखिर के हो? अनि यो सङ्गीतको इतिहास, मर्मत र सन्देश के हो? नेपालमा र्याप ब्याटल सुरु गरेका यामबुद्ध एकेए अनिल अधिकारी भन्थे, कोही व्यक्ति कवि नबने र्यापर बन्न गाह्रो छ। अमेरिकी र्यापर टुपाक साकुर पनि र्यापलाई कविताकै रूपमा व्याख्या गर्थे। स्टोरी टेलिङ पोइट्री र्याप हो।
बिट नै प्रयोग नभएका कविता पनि र्याप हुन सक्छन्। कुराकानीको शैली पनि र्याप हो। एक अन्तर्वार्तामा टुपाकले भनेका थिए। राग स्केल मिलाएर गाइरहनु नपर्ने हुँदा युवाहरूको ठूलो जमात र्यापमा आकर्षित हुने क्रम बढ्दो छ। र्याप गिरीश खतिवडा भन्छन्, अब र्यापमा हाई लो स्केल हेरेर गीत गाउनु परेन। केही माध्यममा आफ्नो कुरा राख्न सकियो भने त्यो व्यक्ति र्यापर भइहाल्यो। आफूलाई भन्न मन लागेको कुरा अभिव्यक्त गर्न पाउने सजिलो छरितो माध्यम नै र्याप हो। 3 सप्ताहमै लिल बुद्ध एके साकार अधिकारीको नो पिस इन लभले 38 लाख, ब्रिटेन समीर घिसिङको कुकुर बोलको र्यापले 16 लाख अनि सातामै लाउरे आशिष राणाको बिरामीले 20 लाखभन्दा बढी भ्युज पाएको छ। लाखौँले सुन्ने अनि मन पराउने र्याप कस्तो सङ्गीत हो त? र्यापर गिरीश खतिवडाले यस खालको सङ्गीतलाई अभिव्यक्त माध्यमका रूपमा चर्चा गर्छन्। खासमा बिट अनि रिदममा कविता भन्ने विधा हो र्याप। हस्त दर्शकवृन्द, आजलाई यति खबर, बाँकी खबर चाँडै नै तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। त्योहरू भिडियोलाई हेरेर सब्सक्राइब गरेर हामीलाई सपोर्ट दिनुहोला ताकि तपाईँलाई दिन प्रतिदिन भइरहेको अपडेटहरू तपाईँसम्म पुर्याउन सकिन्छ।